अध्यक्षज्यू नमस्कार। हजुर, तपाईँ निर्माण समिति अध्यक्षज्यू हुनुहुन्छ होइन?
नमस्कार। हजुर
यहाँ यसरी च्यानलिङ लगाइएको छ नि त, यो विशेष गरेर यसको च्यानलिङ लाउनुको उद्देश्य चाहिँ के हो हजुर?
हजुर। यो चाहिँ के छ भन्नुहुन्छ भने मैले जानेको कुरो चाहिँ होइन, अब यो काम मैले गरेको होइन, तर यहाँ गर्दै आएपछि चाहिँ के भयो भन्नुहुन्छ भने हाम्रो सबैभन्दा अनुभवी चाहिँ हाम्रो धन सर हुनुहुन्छ, न्यू प्रथमन वार्ड अध्यक्षज्यू।
हजुर। आहा
यो चाहिँ ठाडो खोलाको लागि चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो अरूले चाहिँ यसरी एउटा जाली खप्तै खप्ता लाउँदो रहेछ, त्यो चाहिँ पल्टाउने होइन, घिसार्ने हुँदो रहेछ।
आहा हो। हजुर हजुर
अब हामीले चाहिँ एउटै पोस्टमा कतिवटा लगाएको छौँ भन्दाखेरि यो 30वटा जाली छ क्या सर, 30वटा।
हजुर। 30वटा।
यो 1 2 3 4 5 6वटा डिप्समा 30वटा छ।
हजुर।
हामीले यो यसरी चाहिँ च्यानलिङ गरेका छौँ। अब यो चाहिँ के को लागि रहेछ भन्नुहुन्छ भने ठाडे खोलामा पावर खोला आउँदो रहेछ, अनि यसलाई ड्यासिङ गरेर चाहिँ ठिक्क विपरीत दिशामा जाँदो रहेछ। यो बेस चाहिँ हामीले त्यसरी बनाएका छौँ। र अहिले यो जुन हामीले यो ढिस्कुना मात्र अहिले यो माटो पन्साइराखेका छौँ, खास गरी यो माटोमा चाहिँ फेरि अर्को पनि जाली आउँदैछ कि यो म यसको भाग निकाल्यौँ हामीले, माटोको ढिस्कुना धेरै भयो र यसलाई पन्साएका छौँ।
हजुर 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 हजुर। हजुर।
अब 2 दिन पछाडिदेखि चाहिँ यसलाई पनि जोड्ने, माथिल्लो सबैलाई च्यानलिङ जोड्ने, अनि खोलालाई चाहिँ एकमुष्ट यो 80 फिट देखिराख्नु भएको छ नि यो बिचको 80 फिटमा चाहिँ हामी खोला कुदाउने भनेर हामीले सोच बनाएका छौँ।
हो हजुर हजुर हजुर।
किन भन्दाखेरि ठाडो खोला, पहाडको खोला, अब गारा रुख सुख सबै बगाएर ल्याउँछ। अब त्यो भएको हुनाले यो 80 फिटमा चाहिँ खोला बगिदियो भने यहाँका स्थानीयहरू र हामी पनि कहिलेकाहीँ हिँड्दाखेरि चाहिँ यो बाटो सुरक्षित हुन्छ भन्ने हाम्रो सोच बनाएको छौँ सर।
भनेपछि हजुरहरूले यसरी यतापट्टि यो बाँध बाँधिरहँदाखेरि जुन खोला उतापट्टि जानुपर्ने खोला पनि यहाँ माथि हामी देखिरहेको छौँ होइन, भोलि बर्खाको समयमा त भोरी भएर आउँछ।
एकदम
अनि त्यसरी आउँदाखेरि यहाँ पुललाई कतै धक्काहरू आउने त्यस्तो महसुस गर्नुभएको छ छैन, के छ हजुर?
त्यसको लागि त त्यत्रो ठुलो डिप्स कसेर चाहिँ पुलको निर्माण गरेका छौँ त।
हजुर।
अब पहिलेको त त्यत्रो थियो, छरस्तै खोला थियो, क्षति गरेको थियो। अहिले हामीले चाहिँ के गर्यौँ भन्नुहुन्छ भने यो तिनवटा चाहिँ तपाईँको एकदम ठुल्ठुलो के तपाईँको ठुलै पुलको सरह नै हामीले यसको पिलर गाडेका छौँ। मुनि तपाईँको 8 फिट गाडेका छौँ मुनि, त्यो माथि अब देखिहाल्नुभयो 3-4 फिट छ। अझै नपुगमा हामी त्यो माथि अहिले क्रससम्म चाहिँ अझै पनि ढलाइ गरिदिउँ कि भन्ने खालको सोच, हजुर सोच पनि बनाएका छौँ।
उतै जाउँ न।
अनि यो च्यानलिङले चाहिँ मेन चाहिँ सर यसले चाहिँ खोलालाई आफ्नो दिशामा चाहिँ कुद्ने वातावरण मिलाउँदो रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्यौँ।
हजुर हजुर
अब यहाँ देखिहाल्नुभयो तपाईँको यहाँदेखि हाम्रो 30वटा जाली चाहिँ एउटा डिप्समा छ क्या।
हजुर हजुर हजुर।
30वटा जाली त एकैचोटि त भड्काएर लानु नसक्ला नि त खोलाले।
हो हो हजुर।
हाम्रो सोच भनेको चाहिँ त्यो। अब धेरै ठाउँ हेऱ्यौँ, हाम्रो माननीय हर्कराज राईज्यूले पनि थुप्रै ठाउँ लाउनु भएको छ, यहाँ तल पनि लाउनु भएको छ, तपाईँको चाहिँ गोर्खा पार्क एरियामा पनि थुप्रै छ, चौतारीतिर पनि। तर त्यो चाहिँ हामीले के देख्यौँ भन्दाखेरि बाढी स्वाट्टै आएपछि खोल्नु बित्तिकै यसरी पल्टिँदैन क्या। अनि हामीले त्यो हेरेर पनि हामीले सिक्यौँ, अब यसरी लाउनु हुँदैन रहेछ, यसलाई चाहिँ यसरी ठुल्ठुलो झुट्टा कसेर, जस्तो अहिले म पल्लोपट्टि तपाईँलाई देखाउँछु, त्यहाँ अलिकति सानो भएको छ, त्यसले खोला हिजो अस्तिको बाइपास गरेन।
हजुर हजुर।
अब त्यसलाई पनि अझै 12-12वटा थपिदिने कि, अब भोलिदेखि चाहिँ त्यो थप्ने काम पनि हुन्छ। र जुन हामीले सबैभन्दा हाम्रो यहाँका चाहिँ बलियो भाग भनेको चाहिँ सर यो जुन पहिले सानो सानो थियो, हामीले जस्तो अब यो तपाईँले देखिराख्नु भएको छ, यो सानो सानो बोरा थियो, यो तपाईँको 60-65 बोराको सिमेन्टको तपाईँको एउटा पिलर हो कि, 65-70 बोराको यो एउटा पिलर हो।
हजुर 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 हजुर।
अझै पनि हामी यसलाई अझै खोलाको भाप हेरेर भएन भने हामी यति चाहिँ फेरि गरिदिने भन्ने हाम्रो सोच छ कि यसलाई चाहिँ अझै ठुलो मजाको बनाएर खोलाले चाहिँ क्षति नगरोस् नै भन्ने हाम्रो पनि सोच।
ए हजुर।
भोलि गएर त्यसै पनि न्यू व्रतमान वार्ड अध्यक्ष धनराज राई र कान्छा राईले बनायो, ए बनायो हेऱ्यो फुस्स भयो भन्ने खालको नहोस् भन्ने खोज्नु भएको नै हामीले चाहिँ गर्न खोजेको त्यही हो।
हो।
त्यो भएको हुनाले पहिलेको यो पिलर देखिहाल्नुभयो सानो सानो छ, तर हामीले अहिले त यत्रो बनाएको छौँ, एक्कासी त खोलाले लैजानु नसकोस् भन्नुकै खातिर हो नि त। तपाईँको यो एउटा भयो र हामीले यसलाई दुईवटा गरेका छौँ र पल्लोपट्टि तिनवटा गरेका छौँ सर।
हजुर हजुर हजुर
यसरी चाहिँ यसलाई हाम्रो यो वेल्डिङ पनि यो सबै ज्याक राखेर सबै ज्याक दिँदैछौँ, अझै बाँकी छ।
हजुर।
यसमा चाहिँ अब नयाँ लिएर हालौँ भन्ने खालको सोच बनाएको छौँ। यसमा र यसमा चाहिँ अझै यो मसिनोले पनि नतान्ने जस्तो देखिन्छ।
अह
अनि त्यो भएको हुनाले यिनीहरूलाई चाहिँ अझै नयाँ अब भोलि फलाम झारेर यिनीहरूलाई अझै ठुलो सपोर्ट दिएर चाहिँ बृहतै गर्नुपर्छ।
हजुर
नगर्नु त गरिसक्यौँ होइन, सबै दाताजीहरूले हामीलाई सहयोग गर्नुभएकोमा यत्रो गर्नु सकेका छौँ। हामीले अब श्रम दिएका छौँ, उहाँहरूले क्यास दिनुभएको छ। त्यो भएको हुनाले पहिलेको पिलरहरू यो देखिहाल्नुभयो, माथि सानो सानो छ मसिनो।
हजुर। यो मसिनो।
अब यसलाई चाहिँ हामीले मुनि तार जाली पुरै बिछाएर तार चाहिँ तपाईँको तार रड चाहिँ पुरै ठुलो बिछाएर माथिसम्म गरेका छौँ, ठुल्ठुलो तपाईँको हेभीमा गरेका छौँ। पछि भविष्यमा यसलाई चाहिँ अलिकति भर्काएर तोडेर ठुलै पिलरको लागि चाहिँ ठुलै पुलको लागि पनि यो चाहिँ थाम्ने होस् भनेर हामीले गरेका छौँ सर।
हजुर। भनेपछि भविष्यमा चाहिँ ठुलै पुलको लागि पनि फाउन्डेसन राम्रो होस् भन्नको लागि हजुरहरूले गरिरहनु भएको छ।
हजुर हजुर त्यसको लागि हजुर गरेका छौँ। अब
भनेपछि यो पाता चाहिँ कति एमएमको हजुरहरू हजुर।
यो 6 mm को 6 mm को तपाईँको एउटा पाटा 8 फिटको, 8.5 फिटको होला होइन सर?
हजुर।
8.5 फिटको, 4 बाई 8.5 फिटको तपाईँको यो बोक्नुलाई 4 जनाले पनि हम्मे हम्मे त्यस्तो हेभी के मोटो। तपाईँको यो माथि कुदाउँदा बसै कुदाउँदा पनि केही फरक पर्दैन, हामीले त्यत्तिको चाहिँ बनाएका छौँ।
हजुर। ओहो।
तर यसमा अब हामीसँग केही कुराहरू कमी कमजोरी होला। अब जस्तो अब यसलाई चाहिँ स्क्रुवाला बनाउनु पर्छ, हामीसँग त्यो सामग्री अथवा हामीसँग आर्थिक कम भएको हिसाबले हामीले वेल्डिङतिरले चाहिँ अलिकति बसलाई नधान्ने भएको हुनाले जुन सामग्रीहरू छ त्यो बसलाई पनि थाम्ने खालका छ, तर जुन हाम्रो यो उपकरणसँग हामी जोडिएका छौँ त्यसले चाहिँ अलिकति हामी ब्याक भएको छौँ। त्यो हामीसँग आर्थिकै कमजोरीले पनि हो सर।
के कस्ता गाडीहरू प्रयोग हुन्छन् हजुर यो पुलबाट आवत जावत चाहिँ के?
अब हाम्रो यसमा विशेष गरेर एम्बुलेन्ससम्मलाई चाहिँ टेम्पू र बाइक, एम्बुलेन्स त सधैँ हिँडिराख्ने कुरो भएन।
ए हजुर।
अब त्यसमा टेम्पू त अब दिनै पछि हिँड्छन्, त्यतिसम्मलाई चाहिँ एलर्ट हुन्छ हाम्रो।
भनेपछि यो पुल यसरी निर्माण भइरहेको छ होइन, हजुरहरूको नै नेतृत्वमा, जो तपाईँ निर्माण समितिको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी धनबहादुर राई निवर्तमान वार्ड अध्यक्ष हुनुहुन्छ, तपाईँहरू दुईजनाको सहकार्यमा र तमाम श्रमदाता ज्यूहरू लगायतका आर्थिक सहयोग गर्नुहुने आर्थिक दाताहरूको संयुक्त पहलमा यो कामहरू भइरहेको अवस्था छ। विशेष गरेर यसरी कामहरू भइरहँदाखेरि जति पनि यहाँ पुलबाट आवत जावत गरेर भोलि जसले सेवा प्राप्त गर्दै हुनुहुन्छ होइन, ती व्यक्तिज्यूहरू पक्कै पनि खुसी हुनु नै हुने छ। तर ती गाउँहरू चाहिँ कुन कुन पऱ्यो होला हजुर?
विशेष गरेर जुवाने, नहरे, छोबटे, नैनी लगायत दानाबारी, हर्दे, तपाईँको कालीमाटी पनि भेट्छ आदि र तेलेमपुर, डाँडे, कन्यापोखरीसम्मलाई यो बाटोले चाहिँ यसले सुविधा दिन्छ। अहिले श्रममा पनि उहाँहरू धेरै जस्तो जोडिराख्नु भएको छ। आज चाहिँ बिहा भएको हुनाले आज अलिकति श्रमदान कम छ, बिहामा पनि जानु पऱ्यो छिमेकमा। अहिले हामी पनि अब छिटै छुट्टी गर्दैछौँ, अब छिटै हामी पनि जान्छौँ। त्यो
भनेपछि उहाँहरूको जुन श्रमदानमा यहाँ आउनुहुन्छ होइन, उहाँहरूको लागि कम्पलसरी श्रमदान हो कि उहाँहरूको इच्छा अनुसार कसरी मिलाउनु भएको छ यहाँ?
यहाँ यस्तो छ, यहाँको जुन एरिया नजिकको एरिया छ उहाँहरू चाहिँ कम्पलसरी हुनुहुन्छ। अब हामीले भन्नै परेन, विकास त हामीलाई भन्दा पनि उहाँहरूलाई चाहिएको र उहाँहरूलाई हामीले नभनी पनि उहाँहरू आइराख्नु भएको छ।
हजुर।
र टाढोकोहरूलाई चाहिँ हामी सरस लेख्छौँ र कतिपय खबर गर्छौँ, आइराख्नु भएको छ। तपाईँको हामीलाई धरान 20 नम्बर वार्डभित्रकै सबै आइराख्नु भएको छ। आज चाहिँ कम छ, साकेलाले गर्दाखेरि पनि बिहाले गर्दाखेरि पनि हिजो टनक्क थियो र भोलि पनि हुन्छ।
हो हो हो।
सबै वार्डकोले नै हामीलाई सघाइरहेको छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर सबैतिर गइराख्नु भएको छ। अब सबैजना नभएर अब कतिपय त फेरि अब सुम्निमा पारुहाङमा पनि जानुपर्छ, अब कति त अब फेरि ज्येष्ठ नागरिकमा पनि आज पनि बिहानभरि गर्नुभयो दाइहरू र दिउँसो चाहिँ तपाईँको ज्येष्ठ नागरिकमा पनि जानुभयो।
हजुर।
त्यसरी पनि हामीले गरिराखेका छौँ। अनि हामी पनि घरिघरि चाहिँ दुईजना छौँ, धनबहादुर र म। धन सर कहिले शनिबार माथि जानुहुन्छ सुम्निमा पारुहाङमा, कहिले म जान्छु। हामी पनि त्यहाँ देखा पर्छौँ, उहाँहरू पनि देखा पर्नुहुन्छ। र कसैले पनि सोद्धाखेरि धरानमा दुईतिर तिनतिर होइन, अहिले त देशैभरि श्रम चलेको छ। र म श्रमदाताज्यूहरूलाई के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि अब हर्क साम्पाङको नेतृत्वमा बन्दै गरेका चिजहरूमा चाहिँ हर्क साम्पाङज्यू नै, माननीयज्यू नै आउनुपर्छ, हर्क साम्पाङज्यूले नै चाहिँ यहाँ सबै कुरो गर्नुपर्छ भन्ने होइन। अब हामीले उहाँको भिजनलाई देखेर, उहाँको नेतृत्वलाई हेरेर, त्यो पङ्क्तिलाई पक्रेर तपाईँ हामी सबैले आफ्नो गाउँमा विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ सर।
भनेपछि यो अगाडि बढौँ तपाईँ हामी।
हजुर
हामी दर्शक महानुभावहरूलाई पनि देखाउँदैछौँ यी दृश्यहरू, साथसाथै हजुरले पनि बताइरहनु भएको छ होइन। यो जुन तल देखिएको चाहिँ पिलर छ, यो चाहिँ पुरानो पिलर भन्नुभयो होइन?
हजुर, यो पुरानो पुरानो पिलर अब यसलाई पनि हामी फेरि गर्दैछौँ।
हजुर।
अब आजदेखि हामीले ड्याम कसिसक्यौँ, यो पानी उता फर्काइसकेका छौँ। अब भोलिदेखि चाहिँ यो साइडमा हामी यसलाई अलिकति होचो भएको छ, यो जुन पेडहरू अलिक कम भएको छ यहाँ थप्छौँ र यो जुन भाग खाली छ जस्तो यसलाई चाहिँ हामी पानीले कतैदेखि पनि नछुने बनाउँछौँ कि यसलाई हामी पुर्छौँ अथवा ड्याम कस्छौँ, यहाँदेखि जाली लाउँछौँ, फेरि यो साइडको हाइटमा उठाएर पानीलाई चाहिँ जसरी पनि त्यही भागबाट कुद्ने हामी बनाउँछौँ।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
यसलाई चाहिँ डिस्टर्ब नहुने गरी जुन अहिले हामी ढुङ्गा झार्दैछौँ त्यहाँ जालीको लागि बेस खन्दैथ्यौँ, मेसिनको दुईवटा टायर अगाडिको पङ्चर भएर हामीले यसलाई चाहिँ स्थगित राखेर अहिले त्यहाँ ढुङ्गाहरू झार्ने काम गर्दैछौँ। अबको 3 देखि लिएर 5 दिनभित्रमा यो तपाईँले क्लियर देख्नुहुन्छ। यो चाहिँ कतिपय कुराहरू त अब नजानेको पनि भइँदो रहेछ, हाम्रो पेसा यो नभएको हुनाले हामीले यतिले हुन्छ कि भनेर हामीले चेक गरेका थियौँ, भएन।
हो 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 हजुर।
नभएपछि यसलाई अब थप्नुपर्छ भनेर चाहिँ हामी त्यो पङ्क्तिमा लागेका छौँ। अबको काम भनेको हाम्रो सबैभन्दा गाह्रो काम भनेको यो जाली हो। जस्तो अहिले यहाँबाट तपाईँको क्यामेरा देखाउन सक्नुहुन्छ, यो 6वटा छ, 1 2 3 4 5, माथि लाउँदै गरेकोसँग 6वटा।
हजुर हजुर हो हो।
यो 6वटामा चाहिँ प्रत्येकमा तपाईँको चाहिँ नि 30वटा जाली छ, 30वटाको दरले छ।
हजुर हजुर।
अब त्यो बिचमा पनि हामी दुई दुईवटाको दरले हामी हाल्छौँ र यो भेगलाई पनि हामी एकदम हाइट बनाएर खोलालाई चाहिँ कतै पनि यता पनि नआउने उता पनि नआउने, आफ्नो रफ्तारमा बिचमा कुद्ने बनाउने हाम्रो सोच भयो। र हामीले योदेखि मुनिको भनेको छ नि तपाईँलाई, योदेखि मुनि हामीले 49वटा चाहिँ मुनि बिछाएका छौँ सर।
हजुर हजुर। हजुर
यो 3को जाली सबै ठाडो बिछाएका छौँ, भनेको खोलाले एकैचोटि खोलेर लैजानु नसकोस्।
हजुर हजुर। यो मुनि
हजुर, यो वारपार छ, यो पुल जति लामो छ त्यति नै यो खोलाको भागसँग हामीले त्यो बराबरको हिसाबले चाहिँ यसको हामीले मुनि गाडेका छौँ 3को जाली र त्यसमा सक्दो ठुल्ठुलो ढुङ्गा लाएर चाहिँ हामीले जाली तिमीको कसेका छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो मुनि नखोलेपछि त्यसको जग चाहिँ नभड्काओस् भन्ने प्रकारको गरेका छौँ सर।
भनेपछि यसरी हजुरहरूले कामहरू अगाडि बढाइरहनु भएको छ।
हजुर,
जुन अगाडि हामी जेसिबी पनि देखिरहेको छौँ, यो जेसिबी चाहिँ विशेष गरी यहाँ कति घन्टा जति तपाईँहरूले चलाउनुहुन्छ?
हामी यस्तो छ सर, जेसिबी नगरले चाहिँ 2 दिन पठायो, तर 2 दिनमा कति घन्टा खन्यो भन्नुहुन्छ भने 4 घन्टा 35 मिनट 2 दिनमा खन्यो। तर अब हाम्रो यो जेसिबीले चाहिँ दिनमा 12 घन्टा खन्छ सर, 12 घन्टा 13 घन्टा।
यो चाहिँ जुन डोनेसन मार्फत आएको पैसा मार्फत चाहिँ जेसिबी हजुरहरूले चलाइरहनु भएको
यो चाहिँ हाम्रो क्यासको। हजुर हजुर हजुर, हामीले सुरुदेखि नै चलाएको।
छ। यसको के तपाईँको घन्टाको पेमेन्ट गर्नुपर्छ या के छ?
घन्टाको तपाईँको यो 3000 छ।
3000।
अहिले तेलको दाम बढेर घन्टाको 3000ले हामीलाई पर्छ। अहिले हामी त्यसरी काम गरिराखेका छौँ। नगरपालिकाले त अब 3 दिन दिन्छु भनेको थियो, 3 दिनको मैले पत्रै बुझाएको थिएँ। न्यू प्रथमन वार्ड अध्यक्षज्यूले नगर अध्यक्षज्यूले सही पनि गर्नुभएको थियो, तर उहाँले खोइ अहिलेसम्म त्यस्तो काम त गर्नुभएको छैन। अब 2 दिन पठाउनु भयो, एक दिन पहिलो दिन 1 घन्टा 2 घन्टा 7 मिनट काम गर्यो र अर्को दिन 2 घन्टा 2.5 घन्टै भनौँ न, भनौँ 2 घन्टा 4 घन्टा 40-45 मिनटको रफ्तारमा काम गरिसक्नु भएको छ। त्यति चाहिँ काम गर्नुभएको जस्तो मलाई लाग्छ।
भनेपछि हजुरहरूलाई जाली पनि प्राप्त भयो स्थानीय निकायबाट भन्ने जानकारी पनि प्राप्त भइसकेको छ। हजुरहरूलाई कतिवटा जति जाली प्राप्त भयो?
चाली यस्तो छ। आज हामीले काम गरेको 33 दिन भयो। 33 दिनमा 34 दिन भएछ नगरपालिकामा मैले पत्र बुझाएको। 300वटा जालीको अपेक्षा गरेका थियौँ हामीले, तर उहाँहरूले दिँदाखेरि एक महिना पछाडि भनेको 27 दिन पछाडि हामीलाई जाली दिनुभयो। 27 दिन पछाडि जाली दिँदा कतिवटा दियो त भन्दाखेरि हामीलाई 2को 20वटा र 3को 20वटा जाली हामीलाई उपलब्ध, 40वटा जाली उपलब्ध गराउनु भयो, सानो र ठुलो गरेर। हुन त अब त्यसको अपेक्षा हामीले गरेका थिएनौँ, तर उहाँहरूले अब त्यसरी दिनुभयो। पछाडि अब शिलालेख लेख्दाखेरि हामी त्यही तरिकाले लेख्छौँ। उहाँहरूले दिएको कुरा चाहिँ हामी 1 रुपियाँको पनि नछुटै सबैभन्दा टपमा नगरपालिकाले दिएकै स्थानीय सरकार होला नि त। स्थानीय सरकार भनेको त हाम्रो अभिभावक होला, हाम्रो गार्जेन होला, उहाँहरूले त्यसरी बुझ्नुपर्ने जस्तो मलाई लाग्छ सर।
हजुर।
अब उहाँहरूले कति बुझ्नुहुन्छ होइन। अब हामीले त यत्रो मेसिन खरिद गरेर हामीलाई त मेसिन मात्रै दिएर तेल लाएर कुदा भनेको भए पनि हामी कुदाउँथ्यौँ नि। 4 नम्बरलाई उहाँहरूले त्यति योगदान दिन्छ भन्ने हाम्रो ठुलो आशा थियो, तर अब दिनु भएन हाम्रो अहिलेका दावा मेयर महेन्द्र विक्रमज्यूले। त्यही आज पनि मेसिन पठाउँछु चाहिँ भन्नुभएको थियो, तर अहिलेसम्म मेसिन आइपुगेन।
अहिले पनि वान टु वान वार्ता भइरहेछ हजुरहरूको।
अर्थ भन्दा पनि खोइ हामीले आशा नै मरिसक्यो कि सर। अब त्यो एक महिना पछाडि के दिन्छ त्यस्तो खालको दियाइ के, त्यो पनि हामीलाई त राम्रो थाहा भएन सर। उहाँहरूले कसरी दिनुभयो, उहाँहरूले कति दिनुपर्ने होला, अधिकारकै हिसाबले त 4 नम्बरले पनि त कर त तिर्छ होला नि त सर होइन। यो 4 मात्रै फेरि होइन, 13लाई पनि त्यत्तिकै तपाईँको जोडिया छ, 14लाई पनि त्यत्तिकै जोडिया छ होइन।
हजुर
कर त सबैदेखि आउँछ नि त। अब यहाँको बच्चाहरू तपाईँको 13मा पढ्न जान्छन्, 14मा जान्छन्, सबैले त्यसको लाभ पनि ल्याएको छ।
हजुर हजुर हजुर।
तर विकासको एउटा मोडलिटी हेर्ने हो भने चाहिँ धरान 4लाई गरेको विकास चाहिँ साँच्चीकै सौतेनी व्यवहार हो कि जस्तो लाग्छ सर।
हजुरहरूलाई महसुस भइरहेको अवस्था।
त्यो त सबै म जस्ता हामी गर्ने पीडामा पर्नेले नै बोल्ने होला नि त। म धरान 4को दानाबारीमा बसोबास छ, म त्यो बाटो दिनै पछि हिँड्छु, त्यो बाटोमा कतिवटा ढुङ्गा कतिवटा खाल्टा छ त मलाई थाहा हुन्छ नि होइन सर। त्यो भएर त्यसको पीडा मैले गीत गाउने होला। अनि त्यो भएर अहिले धेरै चासोको विषयवस्तु र यो फलामे पुलको विषयवस्तु नै अहिले चर्चामा देखिन्छ सर। अब यो चर्चामा आउनुमा पनि धरान उपमहानगरपालिकाभित्रले धेरै ठुलो भूमिका खेलेका छन् जस्तो मलाई लाग्छ। उहाँहरूले जुन भूमिका खेलिदिनु भएको छ त्यो भूमिका चाहिँ साँच्चीकै उहाँहरूले सोच्नुपर्ने, त्यो दिनमा उहाँहरूले कल्पना गर्नुपर्ने, धरान 4 भित्र रहेको विकासलाई हामीले भनिराख्नुपर्ने, कस्तो खालको हुनुपर्छ भन्ने खालको कुरो तपाईँ हामीले भन्दा पनि नगर प्रमुखले जान्नुपर्ने जस्तो मलाई लाग्छ होला। उहाँको स्वकीय सचिव होला होइन, विभिन्न आफ्नो होला। त्यो भएको हुनाले हामी धेरैलाई हामी भन्छौँ र धेरै कुराहरू हामी गरिराख्दाखेरि
जुन यो पुल निर्माण गर्नको लागि तपाईँहरूलाई सहयोग गर्नुहुने श्रमदाताज्यूहरू, आर्थिक सहयोग गर्नुहुने आर्थिक दाताज्यूहरू, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हजुरहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई मेरो दशौँला जोडेर म कान्छा राई लगायत हाम्रा निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राईले जुन स्टार्ट गरेका काम थियो त्यो कामलाई तपाईँहरूले सार सहयोग सपोर्ट गरिदिनु भयो र विशेष गरेर प्रवासमा रहनुहुने र नेपालमै रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई जतिजनाले हामीलाई सहयोग गर्नुभएको छ, आफ्नो घाँस काटेर, आफ्नो छोराछोरीको पेट काटेर, आफ्नो परिवारको घाँस काटेर जुन हामीलाई सहयोग गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई चिन्नु पनि भएको छैन होला कतिले त। र यो धरान 4 ज्वानेतार सेउती खोलाको फलामे पुललाई भनेर हजुरहरूले सम्झिदिनु भयो र सहयोग गरिदिनु भयो। यसमा हामीले हजुरहरूलाई धन्यवाद भन्दा अरू केही पनि दिन नसक्ने भएको हुनाले हामी तपाईँहरूलाई फेरि पनि दसौँला जोडेर धन्यवाद भन्न चाहन्छु। साथै यहाँ आएर उपस्थित भएर ढुङ्गा बोकिदिनु हुने श्रमदाताहरूलाई पनि समग्रमा एकमुष्ट सम्पूर्ण टिमलाई जय माटो जय देश भन्न चाहन्छु। हस् त, धन्यवाद।
हुन्छ, हवस् त, धन्यवाद यहाँलाई।